प्रभु येशू उहाँको आफ्नो निम्ति, व्यक्तिगत निम्ति उहाँ क्रुसमा चढ्नु भएन, यो थाहा छ। उहाँले मानव जगतको निम्ति उहाँ क्रुसमा चढ्नुभयो, उहाँले सेक्रिफाइस गर्नुभयो। अनि उहाँको सेक्रिफाइसलाई यदि हामीले, उहाँको योगदानलाई यदि हामीले कदर गर्नु हो भनेदेखि उहाँले देखाउनु भएको बाटोमा हामी हिँड्नुपर्छ।
मैंने कई देश और कई राज्य देखे हैं, लेकिन you have the best chief minister in the country. I tell you, I know many chief ministers personally. I have visited their offices, but you guys have the best chief minister of India.
कुनै पनि नराम्रो बाटो हिँड्दैन, तर जसले पनि प्रभु येशूको कुराहरू सुन्दैनन् तीहरू भड्किन सक्छन्। त्यसले गर्दा म आज आह्वान गर्न चाहन्छु हाम्रो जति पनि युवा जमातलाई कि तपाईँहरूले जुन कुराहरू आज बाइबलले बताउनु भएको छ त्यो कुरालाई लिएर तपाईँ अगाडि बढ्नुहोस्, तपाईँले अवश्य पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ।
He is humble man. He is not just a chief minister. He served like a Jesus. यहाँ पर लोग कुर्सियां लगाकर बैठे थे और ये उनके पीछे खड़े हुए थे। Can you believe that? It never happens. It never happens.
नेपालका राजनेताहरूले क्रिसमसको अवसरमा, इस्टरको अवसरमा र इसाईहरूको धार्मिक गतिविधिको अवसरमा मन खोलेर बोल्ने मौका पाएको छ। तर नेपालमा भने त्यहाँ भएका नन क्रिस्चियन राजनेताहरूले प्रभु येशू ख्रीष्टको बारेमा, इसाईको बारेमा केही पोजिटिभ कुरा गरेको त विरोध गर्न थाल्छन्। सुदन किराँतीज्यूले क्रिसमसको अवसरमा इसाईहरूको बारेमा र प्रभु येशू ख्रीष्टको बारेमा केही पोजिटिभ कुरा गरेको मात्र थियो, त्यहाँ बवाल भयो।
क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो।
नेपालको संविधानलाई टेकेर मैले हुलाक मार्फत पेश गरेको छु र तत्काल नेपाल सरकार हनुमान ढोका प्रहरी परिसरले पक्रेर ल्याएर सुदन किराँतीलाई 3 वर्ष कैद र 20,000 जरिवाना तिलाउनुपर्छ।
सुदन किराँतीले के हिसाबले आफूलाई धर्मनिरपेक्ष मन्त्रीको रूपमा प्रस्तुत गरेर लाज लाग्दैन? साँच्चीकै धर्मनिरपेक्ष हो भने त संस्कृति मन्त्रालय सबसे पहिला त खारेज गर्नु पर्यो यिनले।
अब सुदन किराँतीज्यूले क्रिसमसको अवसरमा प्रभु येशू ख्रीष्टको बारेमा र इसाईहरूको बारेमा केही शब्द बोलेको मात्र थियो, केही पोजिटिभ कुरा गरेको मात्र थियो, त्यहाँ भएका हिन्दू अतिवादीहरूले बवाल गरे, विरोध गर्न थाले, एकपछि अर्को हुँदै विरोध गर्न सुरु गरे। अब त्यहाँ भएका हिन्दू अतिवादीहरूले काम नपाएपछि जसले पनि इसाईको बारेमा केही शब्दहरू बोल्न थाल्छन्, केही पोजिटिभ कुराहरू गर्न थाल्छन्, ती व्यक्तिहरूको विरोध गर्न थाल्छन् यी व्यक्तिहरूले। हामीले अब अर्कोतिर हेर्छौँ भने सिक्किम दार्जिलिङतिर त्यही भाषा बोल्ने, त्यही दाल भात तरकारी खाने, त्यही धर्म मान्ने, विशेष गरी हिन्दू धर्म मान्ने व्यक्तिहरूको विचार भने फरक छ। त्यहाँ भएका व्यक्तिहरूले एक धर्म मान्नेले अर्को धर्म मान्नेलाई सम्मान गर्छन्। नेपालमा राजनेता, सेलिब्रिटिज, कलाकारहरू र अन्य जानेमाने व्यक्तिहरूले प्रभु येशू ख्रीष्टको बारेमा र इसाईको बारेमा केही शब्द बोल्यो भने, केही पोजिटिभ कुरा गर्यो भने त्यहाँ भएका हिन्दू अतिवादीहरूलाई खोर्सानी लाग्छ, अभद्र टिप्पणी गर्न थाल्छन्, विरोध गर्न थाल्छन्। तर हामीले दार्जिलिङ सिक्किमतिर हेर्छौँ भने विशेष गरी त्यहाँ भएका हिन्दूहरूको विचार भने त्यहाँ भने फरक छ। यस विषयलाई आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्नु सक्नुहुन्छ। यदि तपाईँले मण्डली टिभीलाई सपोर्ट गर्नु चाहनुहुन्छ भने सकेसम्म यो भिडियोलाई सेयर गर्नुहोला। हवस् त सुरु गरौँ। केही समय अगाडि गायिका एलिना चौहानले क्रिस्चियन सङ्ग्स गाउन मौका पाएको थियो र यो मौकामा उहाँले चौका पनि मार्नुभएको थियो। उहाँका दुई चार गीतहरू प्रचलित पनि भए सामाजिक सञ्जालमा र धेरै मानिसहरूले मन पराए पनि, तर त्यसको ठिक उल्टा परिणाम पनि आएको थियो।
एउटा कुरा भन्न मन लाग्यो होइन, खासमा यस्तो हो, नबुझ्ने मान्छेलाई चाहिँ जति मैले बोले पनि, जति स्पष्टीकरण दिए पनि उनीहरूको सोच त त्यही नै हुन्छ, त्यो पनि मलाई थाहा छ होइन।
तर केही कुरा चाहिँ मलाई लागेको कुरा र मेरो भित्र भएको कुरा चाहिँ मलाई भन्न मन लागेको के भने, मलाई चाहिँ कति मान्छेहरूले गाली गर्थे कमेन्टमा, अनि डिसरेस्पेक्ट गर्थे, अनि म लड्थेँ क्या, त्यसको लागि लडे पनि लडी पनि राखेको छु होइन। तर भगवान्लाई त नछोड्ने मान्छेहरूबाट मलाई के आश गरौँ होइन, मैले के आश गरौँ? मैले एउटा क्रिस्चियन भजनमा गीत बनाउँदा त्यहाँ मैले कमेन्ट पढेँ होइन, यति गिराउनु भएको छ नि, यति गिराउनु भएको छ नि, भगवान् पनि आफ्नो मेरो र उसको भन्ने हुन्छ र?
गायिका एलिना चौहानले क्रिस्चियन सङ्ग्स गाएपछि गाली गलजहरू बढ्न थाले, दिन प्रतिदिन अभद्र टिप्पणी गर्न थाले मानिसहरूले, यहाँसम्म कि उहाँको व्यक्तिगत कुरा लिएर टिक्क टिप्पणी गर्न थाले र अन्तमा एलिना चौहानले यो कदम पनि उठाउनु पर्यो।
अनि सुरु सुरुमा मेरोमा कमेन्ट आउँथ्यो, अनि मैले के सोच्थेँ भने भर्खर भर्खर भइरहेछ यो कुराहरू, तात्तातै छ, त्यही भएर आफ्नो धारणा राखेको होला भनेर सोचिरहेको थिएँ। अनि तिमीहरू चाहिँ के जहिले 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 त्यही कुराले घोचेको घोचे गर्ने, जहिले जहिले त्यही कुरा भनेको भने गर्ने। अब चाहिँ म सबैजनालाई म केस गर्नेवाला छु। यो कन्टिन्यू कमेन्ट गर्नेहरू मैले टिपिसकेको छु कतिजना छन् भनेर होइन। र तिमीहरूले लेखेको कमेन्ट सबैजनाले हेरिरहेको हुन्छ। जति चुप बस्यो, जति चुप लाग्यो तिमीहरूले त्यति हेप्ने। मेरो पर्सनल लाइफको कुरालाई तिमीहरूले यसरी जोडेर दिनै पछि वर्षौँ पछि भनेको भने गर्नुपर्छ। तिमीहरूले यसरी बाँच्न दिँदैनौ नि त, आफ्नो तरिकाले खुसी भएर कोही बाँच्छु भन्यो भने तिमीहरूले बाँच्नै दिँदैनौ क्या, तिमीहरूले बाँच्नै दिँदैनौ। सिधै तिमीहरूलाई केस, म माफी पनि दिनेवाला छैन।
त्यसरी नै राष्ट्रिय कलाकार गोक्ते काजी र दारीबाले पनि क्रिस्चियन म्युजिक भिडियोमा खेल्ने मौका पाएको थियो। अब यो क्रिस्चियन भिडियो खेलेपछि उहाँलाई पनि मानिसहरूले टिक्क टिप्पणी गर्न थाले, अभद्र टिप्पणी गर्न थाले, गाली गलज गर्न थाले, विरोध गर्न थाले र अन्तमा गोक्ते काजी र दारीबा पनि छक्क परे, हामीले गल्ती गरेकै छैन, यसरी कसरी अचानक कसरी मानिसहरूले हामीलाई विरोध गर्न थाले भन्ने कुरा लिएर उहाँहरू पनि छक्क परे।
घरमा को हुनुहुन्छ? एल्डर बा, घरमा को हुनुहुन्छ? एल्डर बा, ए जय मसीह है।
जय मसीह।
एल्डर बा कहाँ हुनुहुन्छ?
उहाँ सुसमाचारको लागि तयार हुँदै हुनुहुन्छ।
ए, म पनि त्यसैको लागि त आएको।
बस्दै गर्नुहोस्।
ए हस् हस्, जय मसीह है एल्डर बा।
जय मसीह, जय मसीह। जाउँ त अब।
जाऊ, एल्डर बा अगाडि, म पछाडि।
ल।
भोकाहरू आत्मीय भोजनका लागि आऊ। सफलताको जीवन जिउन कठिन हुन्छ, सङ्घर्षको यात्रा एक दिन सफल बन्छ।
मेरी भाषाका चर्चित कलाकार घोक्ते काजी र दारीबा होइन, यी कलाकारहरू के भा व्यावसायिक र व्यक्तिगत लाभका लागि इसाई बन, चर्च आऊ भन्दै अभिनय गर्ने? हुन त बाहुन बिग्रिए पास्टर बन्छ भन्छन्, तपाईँहरू पनि त्यस्तै हो कि क्या हो?
तर आज हामी कुरा गर्नेछौँ सिक्किमको, त्यहाँ भएका मानिसहरूको, विशेष गरी हिन्दू धर्ममा आस्था राख्ने व्यक्तिहरूको, त्यहाँ भएका चिफ मिनिस्टरको। योपालिको प्री क्रिसमस सेलिब्रेसन सिक्किमको जोरथाङ प्लेग्राउन्डमा भएको थियो। यो समयमा चिफ मिनिस्टर पीएस गोलेलाई गेस्टको रूपमा निमन्त्रण पनि दिएको थियो। यो समयमा चिफ मिनिस्टर पीएस गोलेले इसाईको बारेमा र प्रभु येशू ख्रीष्टको बारेमा केही भन्नुपर्ने कुराहरू थियो। उहाँले प्रभु येशू ख्रीष्ट र इसाईहरूको बारेमा धेरै पोजिटिभ कुराहरू र प्रभु येशू ख्रीष्टले गर्नुभएको कुराहरू र उहाँले दिनुभएको शिक्षाहरूको बारेमा पनि पोजिटिभ कुरा गर्नुभएको थियो।
प्रभु येशू उहाँको आफ्नो निम्ति, व्यक्तिगत निम्ति उहाँ क्रुसमा चढ्नु भएन, यो थाहा छ। उहाँले मानव जगतको निम्ति उहाँ क्रुसमा चढ्नुभयो, उहाँले सेक्रिफाइस गर्नुभयो। अनि उहाँको सेक्रिफाइसलाई यदि हामीले, उहाँको योगदानलाई यदि हामीले कदर गर्नु हो भनेदेखि उहाँले देखाउनु भएको बाटोमा हामी हिँड्नुपर्छ अनि उहाँले भनेका कुराहरूलाई हामीले फलो गर्नुपर्छ। तर हामी उहाँले भनेका कुराहरू, उहाँले दिनुभएको सन्देशहरू चाहिँ नपत्याउने अनि उहाँले दिनुभएको बाटोमा नहिँड्ने, तर आफैलाई क्रिस्चियन हो भन्नु सुहाउँदैन। त्यसले गर्दाखेरि उहाँले दिनुभएको दर्शनलाई, उहाँले दिनुभएको आइडियोलोजीलाई हामीले मनभित्र नै मा लिएर हामी अघि बढ्नुपर्छ। अनि उहाँको सन्देशलाई साँच्चै पक्रेर हिँड्यो भनेदेखि कुनै पनि बाटो डगमगाउने कुरा छैन, कुनै पनि नराम्रो बाटो हिँड्दैन। तर जसले पनि प्रभु येशूको कुराहरू सुन्दैनन् तीहरू भड्किन सक्छन्। त्यसले गर्दा म आज आह्वान गर्न चाहन्छु हाम्रो जति पनि युवा जमातलाई कि तपाईँहरूले जुन कुराहरू आज बाइबलले बताउनु भएको छ।
त्यो कुरालाई लिएर तपाईँ अगाडि बढ्नुहोस्, तपाईँले अवश्य पनि सफलता प्राप्त गर्नु सक्नुहुन्छ।
यो प्री क्रिसमस सेलिब्रेसनको समयमा चिफ मिनिस्टर पीएस गोलेले 5 घन्टाभन्दा बढी समय बिताएर मानिसहरूको सेवा गरिरहेका थिए त्यहाँनिर। त्यो देखेपछि बाहिरदेखि आएका डाक्टर आचार्य विकास मत्स्य छक्क पर्नुभयो र भन्नुभयो,
मैंने कई देश और कई राज्य देखे हैं, लेकिन you have the best chief minister in the country. I tell you, I know many chief ministers personally. I have visited their offices, but you guys have the best chief minister of India. He is humble man. He is not just a chief minister. He served like a Jesus. यहां पर लोग कुर्सियां लगाकर बैठे थे और ये उनके पीछे खड़े हुए थे। Can you believe that? It never happens. It never happens. Ministers चाहते हैं कि सबसे पहला कुर्सी उनका लग जाए। मिनिस्टर्स चाहते हैं सबसे बड़ा आदर और महिमा उनको मिल जाए। लेकिन मैं धन्यवाद करता हूं, आपका चीफ मिनिस्टर, उनको आदर और महिमा के लिए कोई भी वो नहीं है। वो आगे बढ़कर लोगों को ब्लेस कर रहे हैं। That's the leadership, and that's why he was telling me, I'm not a chief minister, I'm a chief servant, and sir, we bless you. काश हमारे देश के सारे मंत्री आपकी तरह हो, सारे चीफ मिनिस्टर आपकी तरह हो, हमारा देश स्वर्ग हो जाएगा। This is the best country in the world if we have leadership like that. What a humble man. From last five hours यहाँ बैठे हैं। मैं जानता हूं चीफ मिनिस्टर आते हैं, हाजिरी लगाकर चले जाते हैं, good bye. But he's sitting whole program. Can you believe that?
यो भिडियोले के प्रमाणित गर्छ भने सिक्किममा भएका राजनेताहरू, त्यहाँ भएका व्यक्तिहरू, विशेष गरी हिन्दू धर्ममा आस्था राख्ने व्यक्तिहरूको सोच र विचार भने फरक छ, पोजिटिभ छ। त्यसरी नै नेपालमा पनि सबै त होइन, तर केही हिन्दू अतिवादीहरूको जुन सोच छ, कसैले प्रभु येशू ख्रीष्टको बारेमा, इसाईको बारेमा पोजिटिभ कुरा गरे कि त उसको खेदो खन्ने गर्छन्, उसको विरोध गर्ने गर्छन्, डलरे भन्ने गर्छन्, क्रिस्चियनको एजेन्ट भन्ने गर्छन्। यस्तो सोच र विचार हटायो भने सिक्किममा जस्तै नेपालमा पनि शान्ति र विकसित देश बन्न सक्छ। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।